नमस्ते नमस्ते। देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूलाई मेरो सन्तोष अम्बुले राई युट्युब च्यानलमा हार्दिक नमस्ते। अब आज चाहिँ अब विशेष गरेर तपाईहरुलाई अब अलिकति टिप्सहरू जति पनि अब बङ्गुर पालन गर्ने सोचमा हुनुभएका साथीहरू प्लस गर्दै हुनुहुन्छ र केही कुराहरू बा नजानेका नबुझेका कुराहरू पनि हुन सक्छ है। त्यो भएर सामान्य यिनीहरूलाई अब सानो बच्चाहरू माउसँग छुटाइसकेपछि गर्नुपर्ने टेक्निकल कुराहरूको बारेमा म भन्न गइरहेको छु। अब यो पाठाहरू भनेको चाहिँ तपाईको अलिक साना साइजको पाठाहरू हुन्। तपाईको एउटै माउमा पनि पाठाहरू ठुलो र सानो हुन्छ हैन। त्यो जन्मिँदैखेरि पनि अलिकति साइजमा ठुलो सानो भएर आइदिन्छ र जन्मिसकेपछि दुध खाने क्रममा तपाईको अब अलिकति अब जिद्दी खालको पाठाहरूले अब बढी दुध खान्छ। जुन पाठाले दुध बढी खायो त्यो पाठा ठुलो हुन्छ हैन। सानो चाहिँ सानो कम दुध खाइसकेपछि 2-3 दिनमा तपाईको त्यो सानोको सानै भइदिन्छ के पछिसम्म नै। त्यो भएर तपाईले माउबाट छुटाउने बेला पनि ठुल्ठुलो पाठाहरूलाई एउटा खोरमा राख्नुपर्ने हुन्छ र सासानो पाठाहरूलाई एउटा खोरमा राख्नुपर्ने हुन्छ। यो चाहिँ मेरो सानो साइजको पाठा हो, यो 5 पिस छ हैन। जम्मा मसँग 18 पिस पाठा थियो, 18 पिसमा यो 5 पिस हेर्नुहोस्। अब यसलाई चाहिँ भनेको के गर्नुपर्छ, माउसँग छुटाइसकेपछि 2-4 दिन यिनीहरूले दुध खोज्छ। दुध खोज्ने क्रममा भनेको चारो पनि खाँदैनन् हैन। अनि 2-4 दिन पछिबाट त्यो उनीहरूले त्यो दुध बिर्सिँदै गइसकेपछि चारो बिस्तारै चारोको मात्रा बढ्दै जान्छ, खाँदै जान्छन् हैन। झारपातहरू यी यस्ता चिजहरू भयो हैन। अब यी पाठाहरूलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको अब यसलाई भनेको अलिकति सक्लाउनको लागि अब मेन त पहिलो कुरो त भनेको तपाईँले लुतो, जुका र त्यो छाला फुस्रो हुने, सेतो हुने, अब त्यसको लागि चाहिँ भनेको एउटा इन्जेक्सन हुन्छ हैन। त्यो इन्जेक्सन चलाउने हो हैन। तपाईहरुले आफै गर्न सक्नुहुन्छ, तर नजिकको भेटनरीमा गएर भेटनरी डाक्टरसँग तपाईले चाहिँ सल्लाह लिएर कति दिनको पाठालाई कति एमएल हान्ने भनेर राम्रोसँग उहाँहरूसँग चाहिँ सल्लाह लिएर तपाईले आफैले त्यो इन्जेक्सन हान्न सक्नुहुन्छ। कुन पार्टमा हान्ने भन्दा तपाईको ठ्याक्कै यो पछाडिको खुट्टा छ, पछाडिको खुट्टादेखि त्यो पातलो छाला हुन्छ त्यो कर्नरमा, त्यो छालामा चाहिँ टक्कसँग हान्ने हो। हेर्नुहोस्, त्यहाँ हान्नुपर्छ। त्यहाँ हान्दाखेरि भनेको त्यहाँबाट दबाईहरू राम्रोसँग सर्कुलर हुन्छ। त्यो अब हिँड्छ पाठा, हिँड्दाखेरि त्यो उसको खुट्टाको नजिक भइसकेपछि त्यो खुट्टा चलाउने क्रममा त्यो दबाई पनि सर्कुलर हुन्छ क्या। त्यो भएर तपाईहरुले त्यहाँ हान्नुहोस् र केही दिनपछि जुका छ भने जुका पनि फ्याँकिहाल्छ, जुका नभए पनि त्यसको लागि रोकथाम भयो, जुका लाग्दैन। र अर्को कुरा भनेको तपाईँको लुतो छ भने लुतो पनि ठिक भयो, छाला त फुस्रो हुने रोग छ भने त्यो पनि ठिक भयो, कालो भएर पिलपिलाउँदो भएर आउँछ र तपाईँको पाठा सक्लिन्छ। र प्लस भनेको अब चारो राम्ररी खाइदिएन भनेदेखि तपाईँले भिटामिन अनिवार्य फुड सप्लिमेन्ट चलाउनै पर्ने हुन्छ है सानो पाठालाई। अब फुड सप्लिमेन्ट एउटा तपाईँको भिटाबी भन्ने हुन्छ, अर्को ल्याक्टोमिक्स हुन्छ। ल्याक्टोमिक्स भनेको चाहिँ खास ब्याइसकेको अब माउहरूलाई दिने दुधको मात्रा बढाउने हो, तर यस्ता पाठाहरूलाई पनि चारोमा मिसाएर डाक्टरसँग सल्लाह लिएर कति एमएल मिसाएर खुवाउने यति दिनको पाठालाई भनेर तपाईहरुले सल्लाह लिएर त्यो खुवाउने गर्नुहोस्। तपाईँको पाठाको चारो खाने मात्रा पनि बढ्छ, पाठा पनि राम्रोसँग पुष्ट्याउँछ। र अर्को कुरा भनेको अब यही माउहरूको बच्चाहरू हुन्। यो भनेको अब पहिलोचोटिको बच्चा त्यो भयो। अब दोस्रोचोटि भनेको यो असोजको दोस्रो हप्ता ब्याउँछ। ठ्याक्कै यो माउ, यो 3वटा माउ छ, यो ठ्याक्कै नयाँ माउ हो, छतौरीहरू ठ्याक्कै एकै दिन ब्याउँछ। अब बङ्गुर पालनमा विशेष गरेर चाहिँ के छ भन्दाखेरि तपाईँको अब यो 3वटा माउ, अब अस्ति चाहिँ भनेको यो 3वटा माउ भनेको यो भन्दा यो भनेको 4 दिनपछि र योभन्दा यो 15 दिनपछि ब्याएको माउ हो। तर यो चोटि चाहिँ मैले यो व्यवसाय गर्दै जाँदाखेरि म आफ्नो अनुभवले गर्दाखेरि मैले चाहिँ के गरेँ भन्दा अब टक्क एकै दिन ब्याउँछ कि यो माउहरू। तपाईँको गाई भैँसी बाख्राहरू जस्तो हुँदैन। बङ्गुरलाई तपाईँ एकै दिन 10वटा माउ ब्याउने बनाउनुहुन्छ, बच्चा दिने बनाउनु पनि सक्नुहुन्छ। बङ्गुरको भनेको विशेषता के हुन्छ भन्दाखेरि प्रत्येक 15 दिनमा चाहिँ भनेको भाले खोज्छ। अनि तपाईँको एउटा माउले 15 दिन अगाडि खोज्छ, अर्को माउले 15 दिन पछाडि। तर त्यो 15 दिन अगाडि खोज्ने माउलाई चाहिँ भाले नलगाउनुहोस्, त्यो चोटि भनेको स्किप गरिदिनुहोस् र ठ्याक्कै दोस्रो चोटि भनेको ठ्याक्कै सँगसँगै खोज्छ क्या। सँगसँगै खोज्दाखेरि ठ्याक्क भाले हालिदिनुहोस्, मिलाएर तपाईँको पाठा उत्पादन तपाईँको सँगसँगै दिन्छ। सँगसँगै दिएपछि यसलाई स्याहार गर्ने पनि एकैचोटि तपाईँले अब यो तिनवटा माउलाई छुट्टा छुट्टै समय तपाईँले खर्चिनु परेन, एकैचोटि यिनीहरूको चारो दाना पानी प्लस यिनीहरूलाई स्याहार सुसार गर्ने काम भनेको एकैचोटि हुन्छ। अब राति पनि पर्खिनु पर्ने हुन्छ, अनिदो बस्नुपर्ने हुन्छ। तिनवटा माउ ब्याउँदाखेरि तपाईँको 3 टाइम तपाईँ अनिदो बस्नुपर्ने, खट्नुपर्ने हुन्छ। तर यो तिनवटा माउ एकै दिन ब्याइदिएपछि एक दिन दुई दिनको फरकमा ब्याउँदाखेरि तपाईँको एकैचोटि तपाईँको मेहनत एकचोटि मात्रै गर्नु पर्यो क्या। र तपाईँको सँगै ब्याइसकेपछि अब तिनवटा माउले मिनिमम भनेको 35 देखि 40वटा पाठा मजाले दिन्छ। 35-40वटा पाठा तपाईँले एकैचोटि बजार बेच्न सक्नुहुन्छ क्या। तपाईँले कस्टमरको माग पनि पूर्ति गर्नु सक्नुभयो र पैसा पनि एकमुष्ट लिनु सक्नुभयो। र बेच्नुहुन्न र मासुको लागि हाल्नुहुन्छ भनेदेखि पनि तपाईँको 30-35वटा पाठाहरू कटिङको लागि हाल्नको लागि चट्ट एकैचोटि तपाईँको हाल्न पनि मिल्यो के, र एकमुष्ट भयो। र यसरी चाहिँ तपाईँहरूले यो टेक्निक अपनाएर चाहिँ तपाईँले गर्नुभयो भने एकदम राम्रो हुन्छ साथीहरू। अब यो चाहिँ मेरो ठुलो माउ हो, यो चाहिँ अलिकति अगाडि ब्याएको, यो साउनको दोस्रो हप्ता ब्याउँछ होइन। यसलाई चाहिँ अब तपाईँको अगाडि मैले किन बनाएको भन्दाखेरि यो अगाडिदेखि अब यो नयाँ माउ हो, यो पुरानो माउ भएको कारणले यसले बिचमा मलाई सपोर्ट दिन्छ। मैले कटिङको लागि त्यता हालेको छु, यसले 10-15वटा पाठा हुर्काइदियो भनेदेखि पछि दानाको लागि यसको पाठा बेचेर कटिङको बङ्गुरहरूलाई दाना पेल्न सजिलो हुन्छ। त्यो भएर यसरी चाहिँ ठ्याक्कै टाइमिङ मिलाएर तपाईँहरूले बङ्गुरको पोथीलाई पाठा दिने बनाउनु होला। यो चाहिँ बुझ्नुभयो होला होइन, अब आफै मिलाएर बुझ्नु होला होइन। यसरी चाहिँ गर्न सकिन्छ र यो बारेमा तपाईँहरूले बुझ्नु भएन भने मलाई सम्पर्क गर्नु सक्नुहुन्छ। पहिलाको भिडियोहरूमा मैले मेरो मोबाइल नम्बर दिएको छु र अहिले पनि तपाईँहरूलाई दिनेछु, 9703642569 यस्तो छ। र अब तपाईँहरूलाई अब यता देखाउने छु। मैले अघि भने एउटै माउको पाठाहरू पनि ठुलो सानो हुन्छ, यो चाहिँ भनेको ठुलो साइजको पाठाहरू हेर्नुहोस्। यसरी मैले छुट्याएर एउटै साइजको पाठाहरू चाहिँ मैले यता राखिदिएको छु। अब यिनीहरूलाई सबै लुतो जुकाको सबै यो इन्जेक्सन हानिसकेको पाठाहरू हुन् यसरी। अब यो खोर अलिकति तपाईँहरूले फोहोर देख्नुहुन्छ होला, यो घाँसहरू खुवाएको, यो घाँस माडुन मल हुन्छ, पछि यो माडिसकेपछि राम्रो मल हुन्छ, सागसब्जीमा लगाउन, मकै होइन तपाईँको कुपिन्डो फर्सी इस्कुसहरूमा लगाउन एकदम राम्रो हुन्छ भनेर मैले यो सफा नगरेको, यसलाई चाहिँ कुहाउन खोजेको। तपाईँको उता बस्ने ठाउँ यिनीहरूको सफा छ, पर अलिकति सानो भइन्जेल भनेको यसरी बक्स राखिदिने अथवा अन्य कुनै आइडिया लगाएर बस्ने ठाउँ चाहिँ एकदम न्यानो बनाइदिने। अब यो बेलुका भएपछि बक्समा गएर सुत्छ यिनीहरू, हेर्नुहोस्। अब यहाँ चाहिँ तपाईँको यो मेरो एउटा, यसलाई चाहिँ पाठा नभनौँ, यो छड्का भन्छ, छड्का भइसकेको हो। यसलाई चाहिँ टिटनेस भएछ हेर्नुहोस्। अब यो चाहिँ मैले यो चिसो हुन्छ, यो सिमेन्टेड खोर चिसो हुन्छ, हाम्रो चिसो ठाउँ हो, चिसो हुन्छ भनेर यसरी बस्ने ठाउँ चाहिँ म यसरी बनाइदिन्छु होइन। यसरी बनाएको ठाउँमा चाहिँ काँटी ठोकिन्छ, त्यो काँटी खिया परेको काँटी चाहिँ यिनीहरूले उधिँदाखेरि थुतुनोमा घोचेर अथवा खुट्टामा घोचेर चाहिँ टिटनेस हुन्छ हेर्नुहोस्। यो हिजोदेखि यस्तो भइरहेछ होइन, मैले डक्टरलाई बोलाइसकेको छु। यसलाई हिजो एकचोटि अब ज्वरो आयो कि भनेर मैले एन्टिबायोटिक दुईवटा इन्जेक्सन चलाइसकेको हो, तर यसलाई सुधार आएन र यो सिरियस पनि भएन, जस्ताको तस्तै छ र अलिकति कक्रिरहेछ, साह्रो काठ जस्तो, यसको खुट्टाहरू लागेको छैन होइन। त्यो भएपछि चाहिँ मैले आज यसलाई चाहिँ राम्ररी उ गर्दाखेरि चाहिँ यसलाई टिटनेस भएको हो होइन। त्यो भएर मैले फेरि डक्टरलाई बोलाएको छु। ए खुट्टा लागिरहेको छैन, डक्टरलाई बोलाएको छु। डक्टर आइसकेपछि टिटनेसको सुई हान्ने, यो सक्सेस हुन्छ हुँदैन। एकदम राम्रो खालको तपाईँको यो चाहिँ 100 किलो क्रस गर्ने बङ्गुरको बिरुवा हो। हेर्नुहोस्, यो चाहिँ त्यही ठुलो माउको बिरुवा हो, एकदम राम्रो खालको थियो। यसलाई चाहिँ एउटा स्याम्पलको लागि मैले राखेको। यो अब यसको साथीहरू चाहिँ सबै भोजपुर तपाईँको सङ्खुवासभा फर्ममा लानुभयो। यो एउटा पिस चाहिँ अब यहाँ भिजिट गर्न आउनुहुन्छ, पाठाहरू लिन आउनुहुन्छ, त्यति बेला चाहिँ एउटा स्याम्पलको लागि यस्तो हुन्छ है, यतिसम्म वेट भएको हुन्छ है भन्नको लागि चाहिँ मैले यसलाई राखेको थिएँ। तर यसलाई समस्या आयो, अब सुधार आउँछ आउँदैन। अहिले इन्जेक्सन हानेपछि आज रातभरि थाहा हुन्छ, भोलि तपाईँहरूलाई म भनिदिनेछु। अब यो चाहिँ माउको लागि राखेको हेर्नुहोस्, यसको जम्मा 16 थुने छ। एकदम राम्रो खालको बङ्गुर, पाखरी भाषे कालो बङ्गुरहरू हुन्। तपाईँहरूलाई चाहियो भने। ए छोरी लडिन्छ, के गरेको यस्तो छ। मम्मी के गर्दै हुनुहुन्छ अरे? आलु फलेछ हो, यस्तो छ। अब आलु फलेछ अरे। अब यहाँ चाहिँ सिमी रोप्नुपर्छ।